तपाईँ कुन मिडियाबाट हो?
बुद्ध टिभी।
बुद्ध हो।
धेरै लामो।
नमस्कार सम्पूर्ण चाहिँ महानुभावहरूलाई, मेरो नाम पिताम्बर भण्डारी, म यो सराय व्यवस्थापन समितिको सचिव। विगत 12 वर्षदेखि 2070 सालदेखि हामीले यो सराय नाच जितगढी दुर्गा मन्दिरको परिसरमा चाहिँ नचाइरहेका छौँ। हामीले यो किन गरियो भनेर भन्दाखेरि चाहिँ यो हामी पहाडबाट चाहिँ मधेसमा झरेका हामी चाहिँ हाम्रा सन्ततिहरूलाई यो पहाडको चाहिँ संस्कृतिलाई चाहिँ निरन्तरता दिनको लागि यो बालबच्चाहरू सहित चाहिँ यहाँ चाहिँ उपस्थित हुने गरेका छौँ। र यसलाई चाहिँ के भन्दाखेरि यो एउटा ऐतिहासिक र लोपोन्मुख संस्कृति भएको हुनाले यसलाई जगेर्ना गर्नुपर्छ भन्ने असाध्यै हाम्रो चाहिँ भित्री मनबाट चाहिँ यो उत्साह पलाएको हुनाले हामीले सुरु गरेका हौँ र यसले हामीलाई अझ उत्साहित बनाएको छ। यो उपस्थिति, यो नाच र यो सबै प्रकृतिले हामीलाई चाहिँ धेरै साथ दिएको छ र हामी धेरै खुसी छौँ र हामीले चाहिँ सबैलाई चाहिँ उपस्थिति दिनुभएकोमा सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
यहाँ अहिले वातावरण मिलेन कि उत्सवको रूपमा सराय नाच नाचिने नाच हो र यो सराय नाच अर्घाखाँचीको अर्घाबाट सुरु भएको हामी इतिहास पाएका छौँ र पहाडका धेरै जिल्लाहरूमा पहाडका स्याङ्जा, पाल्पा, अर्घाखाँची, प्युठान, बागलुङका धेरै जिल्लाहरूमा यो सराय नाच दशमीको टिकादेखि पूर्णिमा दिनसम्म सराय नाच खेल्ने चलन हाम्रो चलिरहेको थियो। र अनि हामी पनि यहाँ धेरै पहाडबाट यस रुपन्देही जिल्लामा बसोबास गरेर विभिन्न ठाउँमा बस्नुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यहाँ बोलिरहनको साथ हामीले सञ्चालन गर्नुपर्छ र हाम्रो एउटा चाहिँ संस्कृतिलाई बचाउनुपर्छ, यो भाषाको हामी जगेर्ना गर्नुपर्छ भन्ने प्रकारले हामीले यो 70 सालदेखि हामीले यो आयोजना सराय सञ्चालन गऱ्यौँ र हामीले यो सञ्चालन गरेको करिब 12 वर्ष चलिरहेको छ र हामी यसलाई अझ व्यवस्थित रूपमा आकर्षक रूपमा यसलाई लैजानुपर्छ। यसलाई एउटा चाहिँ यो राष्ट्रिय स्तरको ऐतिहासिक ठाउँ यो जितगढीमा हामीले राष्ट्रिय स्तरकै सराहको रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले विभिन्न कोसिस, विभिन्न कोसिस गरेर सञ्चालन गर्दै आएका छौँ। र हामीले यस नाचलाई अझ एउटा नेपाली सरकारसँग पनि यस नाचलाई जोड्नुपर्छ भनेर नेपाल सरकारको पनि पर्यटक विकास परिषद अनि नेपाली सेना अनि उपमहानगरपालिका र यस जितगढी रूपमा पर्यटक विकास परिषदमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यो र अन्तर्क्रिया कार्यक्रममा हामीले ल्याएर हामीले त्यहाँ एउटा कला देखाउनुपर्छ, राष्ट्रिय स्तरको उचाइमा यसलाई पुर्याउनुपर्छ भन्ने हामी सबैको साझा सहमति हामीले विगतमा हामी यहाँ ल्याएर आएका थियौँ र अहिले हामी यसलाई त्योभन्दा माथि उठाएर यसको प्रगतिमा पुर्याउने छौँ। हामीले यसलाई हिम्मतका साथ त्यत्रो एउटा प्रयास गर्दै यही असोजको 20 गतेदेखि यही समाजको विषयमा हामीले व्यवस्था मिलाउनु पर्छ भनेर हामीले आकाशमा विशेष खालको मिटिङ भएकै आएका थियौँ र हुन अब 2-3 दिन मात्रै बाँकी छ भन्दा एकजना आजाद भन्ने एउटा सल्लाहकार सामाजिक सञ्जालमा नचाहिँदा खालका हुँदै नभएका कमजोर पार्टी सरायलाई भाग्नको निमित्त, यो सरायलाई चाहिँ बिसाउनको निमित्त यो आएको उहाँलाई शिकार भएर नचाहिने खालका कुराहरू मिडिया सञ्जालबाट प्रचार गरिदिएको हो। त्यसको कारणले पनि हामीलाई धेरै असर पर्न गयो र हाम्रो चाहरलाई पनि हाम्रो अलिक पनि अलि अप्ठ्यारो हो र त्यसको बावजुद पनि त्यत्रो गलत प्रचारको बावजुद पनि अब हामी दिएको हाम्रो निमन्त्रणालाई हामीले यो संस्कृति भनेको कुनै पार्टी विशेषको होइन, कुनै व्यक्ति विशेषको होइन, यो संस्कृति सबै चिन्ता छ। यो संस्कृति सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ रमाउन खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई हालेर रोक्न मिल्दैन। जसले गर्दा त्यसको स्वीकार गर्दै हामीले यसलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले हिजो मात्रै हाम्रो पनि विशेष बैठक बस्यो। विशेष बैठकको ज्ञान पत्रकार सम्मेलनदेखिबाट हामीले सबैलाई सूचना प्रवाह गऱ्यौँ र हाम्रो कार्यक्रम यथावतमा चल्नेछ। यहाँ सबैलाई चाहिँ खेलिदिनुहोस्, सभामा रमाइदिनुहोस्, यो संस्कृतिलाई जगेर्ना गर्नको निमित्त उचाइमा पुर्याउनको निमित्त सबैले हामीलाई साथ दिनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। त्यो आह्वान
यहाँहरू धेरैभन्दा धेरै साथीहरू नाचिराख्नु भएको छ, सरायमा नाचिराख्नु भएको छ, सराय राख्नु भएको छ। त्यसो भएर यो कार्यक्रमको निमित्त म सराय समितिको तर्फबाट र मेरो तर्फबाट यहाँ कोटी कोटी धन्यवाद दिन चाहन्छु।
म जङ्गबहादुर यस तराई व्यवस्थापन समितिको व्यवस्थापक अध्यक्ष। सराई भइरहेको चलिराखेको छ, उत्साहजनक छ। हामी सब हामीले कठिनतापूर्वक मान्छे थोरै मान्छेले मात्रै यसरी सराय देखाउन सकेका छौँ। अरू हजारौँ हजार मान्छेहरू यहाँ आएर हेरिराख्नु भएको छ, सयौँ मान्छेहरू नाचिराख्नु भएको छ। त्यसले गर्दा हामी उत्साहित छौँ। हामीले यो लोप हुन थालेको यहाँसम्म ल्याउनु सफल भएकोमा हामी खुसी छौँ।
सराय समितिको उपाध्यक्ष। हाम्रो विगत 47 सालदेखि नाच्दै आएको सराय हाम्रो जितगढीको इतिहासमा हाम्रो नाच अर्घाँची पाल्पा सालदेखि पुरानो नाच नाच्दै आएको तराईमा झरेर पनि हाम्रो संस्कृतिलाई बचाउनु भएको छ र हाम्रो विशेष गरी जितगढी जिल्ला झल्किने गरी हाम्रो सरायमा नाचिरहेको छ। आज 12 वर्षसम्म हामी यसरी नै सराय नाचिरहेका छौँ, निरन्तर चलिरहेका छौँ। र अहिले यसपालि हाम्रो कुनै साथीहरूले अलिकति अराजकता गरिदिनु भयो र पनि त्यस्तो केही छैन। विगतको दिनमा जति उभिन्थ्यो त्यति हाम्रो आइरहनु भएको दर्शकहरू हेरिदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै रमाइलो गर्दै आफ्नो संस्कार झल्काउँदै जाऊँ भन्ने म आशा गर्दै बिदा हुन्छु।
यो जुन जितगढी मन्दिर परिसरमा यो मन्दिरको समितिले आयोजना गरेको एउटा सराय नाच छ, त्यो सराय नाच हामी गुल्मी प्युठानवासी त्यहाँ यहाँ बसाइ सरेका यो परापूर्वकालदेखि राज्य मातादेखि 22 चलन सराय नाच जुन परम्परा छ, त्यो परम्परालाई अब अहिले नयाँ कसरी हस्तान्तरण गर्ने भन्ने विषय जोडिएको छ। यो विषयलाई मन्दिर परिसरमा जितगढी मन्दिरको समितिले आयोजना गरेको यो कार्यक्रम छ, यो अत्यन्तै सान्दर्भिक छ। अब हामी युवा पिँढीले पनि यो कार्यक्रमलाई जुन छ यसप्रति हामीले पनि अलिकति थाम्न पर्ने स्थिति छ। अहिलेको समयमा नयाँ जेनेरेसनलाई यो पुराना कुराहरू हस्तान्तरण गर्नुपर्ने हुनाले हामी मध्यम उमेरका जुन युवा पिँढीहरू छौँ, हामीले यो संस्कार सिकेर आउने बच्चाहरूलाई संस्कार हस्तान्तरण गर्नुपर्ने जरुरी छ। जुन हाम्रो गुल्मी अर्घाँचीमा हुने जुन परापूर्वकालमा भएका पुराना घटनालाई समेटेर विजय उत्सवको रूपमा मनाइन्थ्यो। कोटको कोटमा जसरी हामी यहाँ नाच्न पाइयो, प्रदान गर्नुभएको परिसर पनि धन्यवाद दिन चाहन्छु। र हामी युवा पिँढीको यो काँधमा आएको फेरि अब यो हामी पिँढीलाई हस्तान्तरण गर्ने प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। र हामी अब यो संस्कार कला संस्कृति छ, यो कला गर्नको लागि सरकारी निकायबाट पनि केही पहलहरू गर्नुपर्ने जरुरी छ। सरकारी निकायहरूले ध्यान भन्ने म आग्रह गर्न चाहन्छु। र हामी तर्फबाट हामी जुन यहाँका सामाजिक सङ्घ संस्थाहरू छन्, हामी यहाँ बसाइसरेका रूपन्देहीवासी भनभने समाजले यहाँ जति पनि आएका दर्शक हुनुहुन्छ, उहाँ दर्शकहरूलाई चिसो पानी खुवाउने गरेका छौँ। हामी यो कार्यक्रममा कुनै न कुनै तरिकाले तयारी।
प्रसाद भूषाल यो जितगढी समितिको स्थापना हालसम्म निरन्तर रूपमा सरायमा सहभागी खास गरी यो इतिहासले नाचले सम्झेको विजय भएको दिवसलाई दसैँ मनाएको र त्यसपछि हात उत्सवको रूपमा मनाएको छ। विभिन्न पहाडी ठाउँहरू, बोल्नेका विशेष गरी भूगोलका ठाउँहरू र अर्काको अर्का लगायतका ठाउँहरू र विभिन्न स्थानमा आएको सराय जब बसन्त सरायको तीव्रता त्यो सँगै विभिन्न विशेष कुराहरू त्यस आउने निरन्तर सँगसँगै एउटा ऐतिहासिक जितगढी किल्ला जहाँ अङ्ग्रेजहरूलाई हराएको स्थान, त्यो स्थानमा जितगढीमा गर्नुपर्छ भन्ने उद्देश्यका साथ अग्र त्यति बेलाको अवस्थामा जमराजे अध्यक्षतामा एउटा समिति स्थापना भयो र 12 वर्षदेखि यो ठाउँमा सराय भइरहेको। यसले भएका इतिहासलाई हामीसँग काम गरेको छ र त्यसपछिको अध्यक्ष थापाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ लगायतलाई विशेष म धन्यवाद पनि दिन चाहन्छु। र यसले पुस्तान्तरण गर्दै हिजोका बाजे पुर्खाबाट बुवाहरूबाट हाम्रो पुस्तामा र अब हामीले युवाका नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्ने एउटा माध्यम बनेको छ र माध्यमको रूपमा अगाडि आएका छ। र हामीले यसमा विभिन्न बालबालिकादेखि वृद्धसम्म सबैको साझा उपस्थिति गराएर यसलाई समग्र नेपालीको यो संस्कृतिलाई पुस्ता पुस्तासम्म जगेर्ना गर्ने उद्देश्यका साथ यो भएको छ। यसप्रति म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र हामी बिचमा आएको जिम्मेवारीलाई विभिन्न आरोह अवरोहका बिचमा पनि यसलाई सरायलाई निरन्तरता दिनुपर्छ भन्दै यस वर्ष पनि सराय नाच हुन गइरहेको छ। यहाँ विशेष गरी गुल्मीका धुर्कोटको नाच, त्यसै गरी अर्घाखाँचीका अर्घामा हुने नाच र त्यस्तै पट्टा नाच लगायतका सेमाली नाचहरू, विभिन्न खालका नाचहरूलाई सांस्कृतिक जगेर्नाको स्वरूप यहाँ गर्दै आइरहेको छ। र यो जितगढी विशेष स्थान हो। यहाँ विश्व इतिहास र इतिहासलाई कायम राख्नको लागि सराय नृत्य अत्यन्तै अपरिहार्य छ। यसलाई गत वर्ष उपत्यका महानगरपालिका, त्यसै गरी प्रदेशको संस्कृति पर्यटन मन्त्रालय लगायतको सहभागिता छ। विभिन्न सांस्कृतिक विधाहरूले त्यसलाई अगाडि बढाउन सल्लाह सुझाव पनि दिनुभएको छ। यसरी समग्र यो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ भएको छ। हालसम्मका अध्यक्ष यहाँ कार्य समितिमा रहनुभएका सम्पूर्ण र स्वतःस्फूर्त रूपमा संस्कृतिलाई जगेर्ना गर्दै गुल्मी अर्घाखाँचीमा आफ्नो पहिचानलाई यहाँ स्थापित गर्न अगाडि बढ्नुहुने सम्पूर्ण महानुभावहरूप्रति, आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो मौका दिनुभएकोमा म यो बुद्ध टेलिभिजन लगायत सञ्चारकर्मीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
Hello.
Hello, hello, mic testing.
Hello, हाम्रो यसपछि अर्को पट्टा नाचको लागि म अनुरोध गर्न चाहन्छु, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यो उपस्थितिलाई पानी खुवाएर, शीतल पानी, चिसो पानी खुवाएर सहयोग गर्नुभएको भनभने रुपन्देही सम्पर्क समाजलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो गर्मी, आजको दिन मौसमले गर्मी गराएको छ, यो गर्मीमा पनि शीतल पानी खुवाउनु हुनुपर्छ। दही खुवाएर सहयोग गर्ने गणपति मिष्टान भण्डारलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले सुरुवातदेखि अहिलेसम्म पनि त्यो नाच्ने, सराय नाच्ने आदरणीय व्यक्तित्वहरूलाई दहीको व्यवस्थापन गरिराख्नु भएको छ। यसपछि पट्टामा रेशम खनालज्यू राष्ट्रिय कलाकार पनि हुनुहुन्छ, उहाँलाई पट्टा नाचको लागि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु।
विसर्जनपछि हामी फेरि यही स्थानमा उपस्थित हुनेछौँ। उहाँहरूको प्रस्तुति पनि निरन्तर रहनेछ र यहाँहरूको उपस्थिति पनि निरन्तर रहनेछ भन्दै बिस्तारै यो नाचलाई हाम्रो तिलोत्तमा नदीतर्फ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।